विश्व सम्पदा सूचीमा सूचीकृत सातवटा सम्पदाको भ्रमण एकै दिनमा सम्भव छ र? किनभने नेपालमा जम्मा 10वटा सम्पदा मात्र विश्व सम्पदा क्षेत्रहरूको सूचीमा सूचीकृत भएका छन्। 10वटा मध्ये बुद्धको जन्मस्थान लुम्बिनी, विश्वकै सर्वोच्च शिखर सगरमाथा क्षेत्र र चितवन राष्ट्रिय निकुञ्ज बाहेक सबै सम्पदा एकै दिनमा घुम्न सकिन्छ। खुल्ला सङ्ग्रहालयको रूपमा विश्वसामु परिचित काठमाडौँ उपत्यकामा सातवटा सम्पदा सूचीकृत छन्। काठमाडौँ उपत्यका जहाँ विश्व सम्पदामा सूचीकृत सात सम्पदाहरू केवल एक दिनमै घुम्न सकिने विश्वका कम देशहरूमध्ये एक पनि हो। आज यी सबै सम्पदाको भ्रमणमा निस्कौँ है त। पशुपतिनाथको मन्दिर उपत्यकाको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो पशुपतिनाथ मन्दिर। सन् 1979मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। काठमाडौँ उपत्यकाकै प्राचीन धार्मिक स्थलको रूपमा पशुपतिनाथ मन्दिर रहेकाले यस मन्दिर पर्यटकहरूको भ्रमण लिस्टको पहिलो नम्बरमा पर्ने गर्छ। नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको यस मन्दिरको छानामा सुन र तामाको प्रयोग गरिएको छ भने यस मन्दिरका चार मुख्य ढोकाहरू चाँदीका रहेका छन्। पशुपतिनाथ मन्दिरबाट करिब 10 मिनेटको समयमा पुग्न सकिने अर्को विश्व सम्पदा क्षेत्र हो बौद्ध स्तूपा। विश्वभरका अधिकांश बौद्ध धर्मावलम्बीहरूको आस्था र विश्वाससँग जोडिएको बौद्ध स्तूपा पर्यटकहरूको आकर्षणको केन्द्र पनि हो। यस स्तूपालाई सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। चागुनारायण मन्दिर। चागुनारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 323मा गरेको हो। यस मन्दिर भक्तपुर जिल्लाको चागुनारायण नगरपालिकामा पर्दछ। भक्तपुर नगरबाट 6 किमी उत्तरमा र राजधानी काठमाडौँदेखि 20 किमी टाढा रहेको चागुनारायण मन्दिर बौद्ध स्तूपाबाट जोरपाटी मूलपानी हुँदै 20 मिनेटमा पुग्न सकिन्छ। ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्रै नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहेको यस मन्दिरलाई सन् 1969मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। भक्तपुर दरबार स्क्वायर। चागुनारायण मन्दिरबाट जम्मा 6.5 किमीमा अवस्थित नेपालको ऐतिहासिक धरोहरका रूपमा विश्वसामु परिचित भक्तपुर दरबार धार्मिक र सांस्कृतिक हिसाबले पनि निकै महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको छ। मल्लकालीन सत्ता सञ्चालनको प्रमुख केन्द्र रहेको भक्तपुर दरबार अहिले भने स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणको केन्द्र नै बनेको छ। दरबारको वास्तुकला, शिल्पकला र त्यससँग सम्बन्धित किंवदन्तीले यसलाई अझै सुगन्धित बनाउने गरेको छ। यहाँको 55 झ्याले दरबार, भगवती मन्दिर, तलेजु भवानी मन्दिर, भूपतिन्द्र मल्लको शालिग, सुनको ढोका सम्पूर्ण आकर्षक केन्द्र हो। भक्तपुर दरबार स्क्वायरलाई सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। पाटन दरबार स्क्वायर। काठमाडौँ उपत्यकाका प्रसिद्ध तीन सहरहरूमध्ये पाटन सबैभन्दा पुरानो सहर मानिन्छ। प्राचीनकालमा यसलाई युपग्राम, यल मनिङ, ललितपतन, ललितापुरी आदि नामले पुकारिन्थ्यो। पाटन सहर वरदेवले स्थापना गराएका हुन्। प्राचीन पाटनको बीचमा रहेको पाटन दरबार क्षेत्र एक प्राचीन स्मारकको धरोहरका रूपमा छ। 17औं शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाले यो क्षेत्र सिँगारिएको छ। यो दरबार क्षेत्र केवल राजपरिवारको वासस्थानका रूपमा मात्र नरहेर तीन ताकाको प्रशासकको मूल केन्द्र पनि थियो। पाटन दरबारमा मुख्य तीनवटा चोकहरू छन्। ती हुन् केशव नारायण चोक, मूल चोक र सुन्दरी चोक। यीमध्ये केशव नारायण चोक सबैभन्दा पुरानो चोक हो।
भक्तपुर दरबार स्क्वायरबाट 11.5 किमी र हनुमान ढोका दरबारबाट जम्मा 5.3 किमी टाढा रहेको पाटन दरबार स्क्वायर सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। हनुमान ढोका दरबार। हनुमान ढोका वा बसन्तपुर दरबार काठमाडौँ उपत्यकाको ऐतिहासिक दरबारहरूमध्येको एक हो। यो दरबार लगायत यस क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन तथा मन्दिरहरू राजा रत्नमल्लदेखि पृथ्वी वीर विक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रमा अन्य महत्त्वपूर्ण मन्दिर तथा सम्पदाहरू पनि रहेका छन्, जसमा तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, कालभैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठमण्डप। यस दरबारलाई सन् 1979मै विश्व सम्पदाको सूचीमा सूचीकृत गरिएको हो। स्वयम्भू महाचैत्य। काठमाडौँ उपत्यकामा रहेको एक प्रसिद्ध बौद्ध चैत्यको रूपमा रहेको सो स्वयम्भू महाचैत्य उपत्यकामा पानी भरिएको बेला यहाँ विपस्वी बुद्ध आएर तीनपल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फूल उम्रेको। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फूल उम्रेको, जसमा पञ्चरश्मिसहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठूलो भूमिका रहेको छ। भगवान मञ्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नुअघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ। स्वयम्भूलाई हिजोआज मंकी टेम्पलको रूपमा पनि चिनिन्छ। विदेशी र स्वदेशी दुवै पर्यटकहरूको रोजाइमा पर्ने स्वयम्भू महाचैत्य सन् 1979मै विश्व सम्पदामा सूचीकृत भएको हो। यसरी करिब एकैदिनमा 7 विश्व सम्पदा घुम्नका लागि भने मोटरसाइकल वा ट्याक्सीको प्रयोग गर्नुपर्ने हुन्छ। यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईलाई यस्तै भिडियो हेर्न मन छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।